रूपन्देही क्षेत्र नम्बर 3 यति बेला राष्ट्रिय राजनीतिकै केन्द्रबिन्दु बनेको छ। आगामी कार्तिक 17 गते हुने उपनिर्वाचनलाई प्रमुख दलहरूले 2084 सालको आम चुनावको पूर्वाभ्यास र जनमतको मिनी जनमत संग्रहका रूपमा लिएका छन्। कांग्रेस, एमाले, रासपा, मधेसी मोर्चाको साथमा नाउपाका रेशम चौधरी पक्ष र बालेन टिमका उम्मेद्वार नै अहिलेसम्मको मैदानमा बढी चर्चामा देखिएका छन्। 2079 साल मङ्सिरमा भएको आम निर्वाचनमा एमालेसँगको तालमेलमा उम्मेद्वार बनेका राप्रपाका दीपक बोहराले तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडलाई 2681 मतान्तरले पराजित गरेका थिए। बोहराले 36,717 मत पाउँदा कांग्रेसका खाँड 34,036मा रोकिएका थिए। रासपाका जितबहादुर गुप्ता 5796 र नागरिक उन्मुक्तिका तुलसी प्रसाद थारू 4751 क्रमशः तेस्रो र चौथो बनेका थिए। तर बोहराको निधनसँगै रिक्त भएको सिटले फेरि दलहरूको शक्ति परीक्षण गर्ने मौका दिएको हो। समानुपातिक र स्थानीय तहमा पहिलो शक्ति बनेको कांग्रेसले रूपन्देही 3लाई प्रतिष्ठाको लडाईँका रूपमा लिएको छ, तर उम्मेद्वारको टुङ्गो अझै लागिसकेको छैन। अघिल्लो निर्वाचनमा पराजित नेता बालकृष्ण खाँड दावेदार देखिए पनि भुटानी शरणार्थी प्रकरणले उनको भविष्य अनिश्चित छ। रामचन्द्र ढकाल, सुशील गुरुङ, प्रमोद यादव, अनिता शाह लगायतका नाम कांग्रेसभित्र चर्चामा छन्। युवा पुस्ताले नयाँ अनुहार खोजिरहेका बेला कांग्रेसभित्र गुटगत असन्तुष्टि सर्किएको छ। कांग्रेसले महामन्त्री विश्वप्रकाश शर्मालाई कमान्डर बनाएर रूपन्देही क्षेत्र नम्बर 3 पठाएको छ। नेकपा एमाले भने खिमलाल भट्टराईलाई सक्रिय बनाइसकेको छ। अर्का बलिया दावेदार शशि पौडेल प्रचारमा खासै देखिएका छैनन्। अन्तत टिकट यी दुई मध्ये कसैले पाउने अनुमान छ। 2079को निर्वाचनमा समानुपातिक तर्फ 14,000 भन्दा बढी मत ल्याएको आत्मविश्वाससहित रासपाले यसपटक प्रत्यक्षमा बलियो दावी गर्ने तयारी गरेको छ। पार्टीले 12-13 भदौमा प्राइमरी इलेक्सन मार्फत उम्मेद्वार टुङ्ग्याउने जनाएको छ। डाक्टर लेखजङ थापा, सुलभ खरेल, ज्ञानो पौडेल र पुनम अग्रवाल मध्ये अन्तिम नाम केन्द्रमा पठाइने सम्भावना बढी देखिन्छ। दिवंगत दीपक बोहराको परिवारबाट उम्मेद्वार बनाउने चर्चा राप्रपाभित्र व्यापक छ। उनका छोराहरू प्रज्वल र गौरव बोहरा तथा नातनी स्वास्ति थापा चर्चामा छन्, तर जिल्लाबाट अन्य नाम पनि सिफारिस भइसकेका छन्। माओवादीको बल यहाँ कमजोर भए पनि पूर्व सांसद सोनिया यादवलाई अघि सारेर केही मत सुरक्षित गर्ने सम्भावना छ। नेकपा यसका महासचिव घनश्याम भूषालको यही क्षेत्र भएकाले गठबन्धनमा प्रभाव पार्ने सम्भावना रहेको देखिन्छ। यसबाहेक बालेन शाहको टिम पनि सक्रिय हुँदा मुख्य दलहरूको मत कटान हुने खतरा बढेको छ। रूपन्देही 3मा ग्रामीण र सहरी दुवै मिश्रण भएकाले प्रतिस्पर्धा त्रिकोणात्मक मात्र नभई बहुकोणीय हुने संकेत देखिन्छ। कांग्रेस एमालेको परम्परागत प्रतिस्पर्धा बीच रासपा, राप्रपा र स्वतन्त्रको प्रभावले समीकरण जटिल बनाएको छ। दलहरूले स्पष्ट एजेन्डा र ठोस उम्मेद्वार चयनमा ढिलाइ गरे मतदाताको निराशा झन गहिरिने विश्लेषण भइरहेको छ। यसकारण यो उपनिर्वाचन केवल एउटा रिक्त सिट भर्ने प्रक्रिया नभई 2084को आम चुनावतर्फको राजनीतिक भविष्य निर्धारण गर्ने निर्णायक मोड साबित हुन सक्ने देखिन्छ।